साप्ताहिक राशिफल। राशिफल अन्तर्गत 2079 साल पुस 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको रहेको छ। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता उत्तम रहेको छ। नवौं भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई दशम र एकादश भावमा चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर र उत्साह कायम हुनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पुरा गर्नु उत्तम हुनेछ। विद्यार्थीका लागि पनि यो साता निकै राम्रो रहेको छ। यो साताको शनिबार भने कमजोर दिन रहेको छ। अब वृष राशि। वृष राशिका लागि यो साता मिश्रित रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर आठौं भावमा रहने हुनाले स्वास्थ्य कमजोर हुने, खर्च बढ्ने एवं अनावश्यक विवादमा फसिन सक्नेछ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्छन्, तर मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक ढङ्गले अघि बढ्नेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्ने देखिन्छ। राम्रो आर्थिक लाभको अवसरहरू पनि प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। धेरै समय रोकिएका कामहरू पनि यो साता बढ्ने देखिन्छ। प्रेम जीवन सुखद रहने साता रहेको छ। विद्यार्थीहरूले पनि पढाइबाट राम्रो नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ। साताको तेस्रो राशि मिथुन राशि। साताको सुरुमा सातौं भावमा चन्द्रमाको गोचर रहने हुनाले सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको तथा आफन्तको सहयोग तपाईलाई प्राप्त हुनेछ। रमाइलो यात्रा पनि हुन सक्छ। परिवारमा मेलमिलाप र एकता कायम हुन सक्छ। आफ्नो जीवनसाथीबाट उचित सहयोग मिल्नेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थीहरूले पढाइमा अलि बढी ध्यान दिन आवश्यक छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्, त्यसमा तपाईँ निकै सजग हुनुहोला। साताको चौथो राशि कर्कट राशि। कर्कट राशिका लागि यो साताको समय निकै शुभ रहेको छ। तपाईको बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था पनि सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम बढ्न सक्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था सिर्जना हुनेछ। साताको मध्य भागतिर केही उतार चढाव पनि नआउला भन्न सकिन्न, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर हुनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता निकै शुभ रहेको छ। साताको तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर रहेका छन्। यसमा तपाईले विशेष गरी आर्थिक कारोबार नगर्नुहोला। साताको पाँचौं राशि सिंह राशि। सिंह राशिका लागि यो साताको समय शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको गोचर पाँचौं भावमा रहने हुनाले तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ। तपाईको सृजनात्मक क्षमताको कदर पनि हुने देखिन्छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि तपाईले उचित लाभ पाउन सक्नुहुनेछ। विशेष गरी कृषि र पशुजन्य वस्तुको व्यापारबाट सोचे अनुरूपकै लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि यो साताको समय निकै शुभ देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसैगरी धनको पनि बचत हुनेछ। विद्यार्थीका लागि यो साता निकै उत्तम रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहने देखिन्छ। यो साताको छैटौं राशि कन्या राशि। कन्या राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुवातमा चन्द्रमाको गोचर चौथो भावमा रहने हुनाले पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा विघ्न बाधा रहनेछ।
तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुन सक्नेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मीबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि तपाईँले उचित लाभ पाउनुहुनेछ। पारिवारिक जीवन निकै सुखद रहने देखिन्छ। यो साता प्रेम सम्बन्ध सुमधुर नै रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी पनि कायम हुनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। यो साताको तुला राशि, सातौं राशि। तुला राशिका लागि यो साता तेस्रो भावमा चन्द्रमाको गोचर रहने हुनाले साहस र पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसाय विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ यो साता। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर प्राप्त हुनेछ। प्रेम र पारिवारिक जीवन निकै सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा तपाईँका दिनहरू कमजोर रहेका छन्। तपाईँ यसमा सचेत हुनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साताको समय शुभ रहेको छ। धन स्थानमा चन्द्रमाको गोचर साताको सुरुवात हुने हुनाले तपाईँको बोलीको प्रभाव निकै बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायबाट सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। यस दिनमा तपाईँले यात्राहरू नगर्दा नै राम्रो हुनेछ। अब नवौं राशि धनु राशि। धनु राशिका लागि यो साताको समय पनि शुभ रहेको छ। साताको सुरुवातमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान प्रतिष्ठा मिल्नेछ। मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुन पाइने समय रहेको छ। यसैगरी आत्मविश्वास उच्च रहनेछ भने तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु निकै उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठूलो समस्या भने हुने छैन। यस साताको समग्रमा तपाईँलाई निकै शुभ रहेको छ। दशौं राशि मकर राशि। मकर राशिका लागि यो साताको आइतबार र सोमबार अनावश्यक यात्रा हुने, धन खर्च हुने, चिन्ता बढ्ने देखिन्छ। तर मङ्गलबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। मङ्गलबार र बुधबार तपाईँका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम र पारिवारिक सम्बन्धमा पनि सुमधुर रहनेछ, सुमधुरता आउनेछ। व्यापार व्यवसाय सफलताका लागि निकै मेहनत गरेको राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि भने यो साता निकै राम्रो उत्तम समय रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशिका लागि यो साताको सुरुवात दिन आइतबार र सोमबार लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार र बुधबार भने बिना प्रयोजनको यात्राहरू हुन सक्नेछ। अनावश्यक खर्चको मात्रा पनि बढ्न सक्छ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि सकारात्मक समय रहनेछ। साताको अन्तिममा मीन राशि। साताको सुरुवातमा चन्द्रमाको गोचर दशौं भावमा रहने हुनाले यो साता उपलब्धिमूलक रहने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक हुन पाइनेछ। आध्यात्मिक कार्यबाट तपाईँको मन प्रसन्न रहनेछ।
अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि भने अनुकूल समय रहेको छ। तपाईँको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। यो साताको बिहिबार र शुक्रबार भने खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्या हुन सक्ने, अनावश्यक विवादमा फस्न सक्ने समय रहेकाले त्यसमा तपाईँ ध्यान दिनुपर्ने देखिएको छ। साताको राशिफलको अन्त्यमा मीन राशि। साताको सुरुमा सप्तम भावमा चन्द्रमाको प्रभाव रहने हुनाले आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ र सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइला यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थीहरूले पढाइमा बढी ध्यान दिन आवश्यक छ। सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्, यसमा तपाईँ सचेत हुन आवश्यक छ।